बिचरा सोझी भुन्टीले घर छोडेर हिँडेकी थिइन् र घर छोडेर हिँड्दा समेत भुन्टीलाई बाँकी राखेनन्। आखिर भुन्टी घर छोडेर हिँडिसकेपछि बेहोस अवस्थामा बाटोमा ढलेको अवस्थामा भेटिसकेपछि भद्रले भुन्टीलाई उपचार गराएर हात समाएर ल्याउँदै गरेको देखिसकेपछि जेरी र श्रेया खोज्दै गएपछि बाटैमा त्यो अवस्थामा भेटिसकेपछि भिडियो बनाएर राखेर भुन्टीलाई त्यहाँबाट घरमा ललाइ फकाइ गरेर भुपेन्द्र तिमी बिना बाँच्न नसक्ने भएको छ, भूपेन्द्रले तिमीलाई खोजेको खोजेकै छ भनेर भुन्टीलाई त्यहाँबाट फकाएर लिएर आइसकिसकेपछि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रले नै बोलाउनु भएको होला र पक्कै पनि म बिना कसैले पनि स्याहार नगरेर मेरै सहारा खोज्नु भएको होला भनेर भुन्टी पनि आफ्नो श्रीमानको घरतिर लाग्छिन्। तर आखिर भुन्टीलाई त्यहाँबाट घरमा पुर्याइसकिसकेपछि भुन्टीलाई बाँधेर राखेर जबरजस्ती डिभोर्स पेपरमा साइन गराउनको लागि कोसिस गरिरहेका हुन्छन्। आखिर भुन्टीलाई डिभोर्स पेपरमा साइन गराउनको लागि यातना र हरेक पीडाहरू दिइरहेका हुन्छन्। आखिर भुन्टीलाई डिभोर्स पेपरमा साइन गराउनको लागि न्यायाधीशलाई समेत बोलाइसकिसकेपछि न्यायाधीशले पनि भुन्टीको कुराहरू सुनिसकेपछि भुन्टीलाई जबरजस्ती डिभोर्स गराउन मिल्दैन र उहाँको डिभोर्स गर्ने इच्छा चाहना नै रहेनछ, उहाँको इच्छा चाहना विपरीत म गराउन सक्दिनँ भनेर न्यायाधीश पनि त्यहाँबाट घर फर्किन्छन्। र त्यति नै खेर दुईजना सल्लाह गरिरहेका हुन्छन्, अब भुन्टीलाई कसरी डिभोर्स गराउने, कसरी भूपेन्द्रसँग छुट्याउने भन्ने कुराहरू गर्दा गर्दै उता भुवन पनि आफ्नो बहिनी भूमिकाको बिहे सकेर घरमा आइपुग्छन्। होइन श्रेया, तिमीहरू के कुरा गरिरहेका छौ, मैले सबै कुराहरू सुनिसकेँ होइन, अनि भुन्टी कहाँ गइन्, कता गइन् भनेर सोध्न थालिसकेपछि तपाईँको बुहारीलाई आफ्नो बुवा आमा दाजु बहिनीहरूले राम्रो संस्कार नसिकाइसकिसकेपछि भूपेन्द्रको त्यस्तो अवस्थामा समेत भूपेन्द्रलाई छोडेर हिँडेकी छिन्। हेर्नुहोस् त, तपाईँले कति माया गरिराख्नु भएको थियो भन्दै श्रेयाले आफ्नो श्रीमानलाई भनिरहँदा उता जेरीले पनि कुरा थप्न लागिरहेकी हुन्छन्। तपाईँले त्यति धेरै माया गरिराख्नुहुन्थ्यो, तर अहिले त त्यो भुन्टीले हरकत देखाउनु भयो होइन दाजु, म अब भूपेन्द्रलाई स्याहार गर्छु, तपाईँ चिन्ता नलिनुहोस् भनेपछि तँ को होस् र भुन्टीलाई तुरुन्त तिमीले गर्दा यहाँ पक्कै पनि भुन्टी यो घर छोडेर हिँडेको हुनुपर्छ, तिमीले यो जिम्मेवारी लिनुपर्छ भनिसकेपछि जेरी पनि सोच्न बाध्य भइरहेकी हुन्छन्। आखिर उता भद्रले भने टोक्लेलाई सुनाइरहेका हुन्छन्, मैले त गलत सोचिरहेको रहेछु, तपाईँको श्रीमती होला भनेर सोचेको थिएँ, तर तपाईँको बहिनी रहेछ, तपाईँको बहिनीको हालत एकदम नाजुक अवस्था छ र तपाईँको बहिनीलाई मैले बाटोमा बेहोस अवस्थामा भेटेर मैले उपचार गराएर मैले घरमा ल्याउँदै पुर्याउनको लागि ल्याउँदै गरिरहेको थिएँ। त्यही अवस्थामा उसको जेठानी दिदी र एकजना केटी आएर उहाँलाई घर लिएर फकाएर लिएर गएका थिए। तर अब भुन्टीलाई तुरुन्तै खोज्नुपर्छ र तपाईँहरूले खोज तलास गर्नुपर्छ, सोधपुछ गर्नुपर्छ, तपाईँ उसको घरमा जानुपर्छ भनेर भद्रले भनिसकेपछि टोकले त्यहाँ जान्छन् र भुन्टीलाई सोधिरहेका हुन्छन् भने श्रेयाले भनिरहेकी हुन्छन्, तपाईँहरूको बहिनी चेलीलाई र आफ्नो बाउआमाले राम्रो संस्कार नदिएपछि भूपेन्द्रको यस्तो हालतमा समेत छोडेर हिँडेकी छिन्, अर्कै नाठोसँग हिँडिरहेकी थिइन्, मैले भेटेको थिएँ र नभए पत्याउनुहुन्न भने यो भिडियो हेर्नुहोस् भनेर देखाइरहेका हुन्छन्। आखिर त्यो कुराहरू सबै भद्रले सुनाइसकेका थिए र टोक्लेले त्यो सबै कुराहरू थाहा पाइसकेका थिए। मेरो बहिनी गलत बाटोमा हिँडिरहेको छैन र गलत बाटोमा हिँडेकै छैन र गलत बाटोमा हिँड्ने खालको मेरो बहिनी होइन भनेर भनिरहेकी हुन्छन्। त्यही क्रममा यो तपाईँहरूले त्यो हस्पिटलबाट उपचार गरेर ल्याउँदै गर्दाको भिडियो खिचेर मलाई देखाउँदा यो पत्याउँछ होला भनेर सोच्नु भएको होला, तर यो त तिमीहरूको यो निज भावना, गलत भावना र मेरो बहिनीलाई घरबाट निकाल्नको लागि यो षड्यन्त्र रचिरहेका थियौ र अब यो हुन सक्दैन भनेर भनिसकेपछि त्यहाँबाट भुवन र टोकले भुन्टीलाई खोज्न हिँडिरहेका हुन्छन् भने उता भुन्टी भने आफ्नो ती दुःख पीडाहरू बिसाउनको लागि भुन्टी एकान्त अर्थात् सुनसान अर्थात् समुद्रको त्यो शीतल हावा खाँदै सोचिरहेकी हुन्छन्, मनमा अनेक कुराहरू खेलाइरहेकी हुन्छन्। बिचरा दुःख पीडा अनेक कष्टहरू आफ्नो घर परिवार र आफ्नो श्रीमानबाट समेत धेरै टाढा भएकी भुन्टीले अब के सोचिरहेकी थिइन् त समुद्रको किनारमा बसेर? त्यही क्रममा दिदी पर्ने भुन्टीले चिनेको दिदी आएर भुन्टीलाई बोलाइसकिसकेपछि भुन्टीले अँगालो हालेर दुःख मनमा दुःख पीडाहरू पोखिरहेकी हुन्छन्। आखिर अब भुन्टीलाई खोज्दै जाँदा भुवन र टोक्लेले के भेट्छन् होला त? यदि भेटिसक्यो भने अब भुवनले आफ्नो श्रीमती श्रेया र ती जेरीलाई र भूपेन्द्रलाई के कुरामा सम्झाउँछन् या भुन्टी र भूपेन्द्रलाई के पुनर्मिलन गराउँछन् होला त? आखिर भूपेन्द्रले पनि आफ्नो भाउजूको त्यो कुराहरू सुनेर भुन्टीलाई घरबाट निस्केर जा भनिसकेपछि भुन्टीले पनि घर छोडेर हिँडेकी थिइन्। अब पुनः फेरि घरमा फर्किन्छन् होला त भुन्टी? आफ्नो दाजुले त ती पापी अपराधीहरूको घरमा नजानु भनेर भनेकै थिए, तर भुन्टी आफ्नो श्रीमानको मायाले गर्दाखेरि र आफ्नो श्रीमानको सिउँदोको सिन्दुर बचाइराख्नको लागि भए पनि म उहाँको इमान इज्जत र प्रतिष्ठामाथि दाग लाग्न दिन्न भनेर भुन्टीले सोचेर बसिरहेकी थिइन्। तर ती घर परिवारले आफ्नो जेठानी दिदी अनि नन्द अनि सासूले भुन्टीलाई हेपिरहेका थिए र उता भुन्टीलाई माया गर्ने भनेको आफ्नो जेठाजु भुवन अनि सास ससुरा मात्रै थिए। आखिर अब भुन्टीले त्यो मायाहरू पाउँछिन् होला या पाउँदिनन् होला, पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, सेवारो, नमस्ते।